जय श्री राधे राधे। सुप्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको बसाइमा। आज हामी 19औं दिनमा प्रवेश गरिसकेका छौँ। यहाँहरूलाई अवगतै छ, श्री स्वस्थानी माघ महात्म्य व्रतकथाको 19औं दिनको अध्याय अथवा 19औं अध्यायमा आज हामी छौँ र आज मैले यहाँहरूलाई 19औं अध्यायको कथा सुनाउनेछु। त्योभन्दा अगाडि यहाँहरूले हामीलाई देखाउनु भएको माया, सद्भाव, यहाँहरूले गर्नुभएको कमेन्टहरूले हामी एकदम उत्साहित छौँ। यहाँहरूप्रति धन्यवाद छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र हामीलाई अझै पनि माया गर्नुहोला। यहाँहरूले कुन ठाउँबाट यी कथाहरू श्रवण गर्दै हुनुहुन्छ ती कुराहरू पनि लेखिदिनु होला। चिसो बढिरहेको छ, चिसोबाट आफू बच्ने ख्याल गर्नुहोला भन्दै आजको प्रार्थनातर्फ लाग्न चाहन्छु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी माताको जय। अब सबैजना एकचित्त भएर कथा श्रवण गर्नुहोला। म आज यहाँहरूलाई अगाडि निवेदन गरिसके अनुसार 19औं अध्यायमा प्रवेश गराउनेछु। 18औं अध्यायमा यहाँहरूले नागिनीहरूले स्वस्थानीको व्रत कथा गराएको कथा मैले हिजोको अध्यायमा श्रवण गराएको थिएँ भने आजको अध्यायमा म यहाँहरूलाई के हुन्छ त भन्ने कुरा अगाडि बताउन गइरहेको छु, कथा भन्न गइरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, यो चाहिँ अथवा उनविंशोध्याय अथवा 19औं अध्याय मैले भनिसकेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई पातालमा भएको यति कुरा सुनाए, अब मर्त्यलोकको कुरा कहन्छु सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मापुर नाम भएको एउटा गाउँ छ। त्यही धर्म कर्ममा रत भएका धन धान्यले पूर्ण वेदादि शास्त्रको अध्ययन श्रवण गरेर बसेका दुई जातिहरू छन्। त्यसै गाउँमा शिवभट्ट नाम भएका ब्राह्मण साह्रै गरिब थिए। निर्धन भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति थिएन, कर्मिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनथे। तिनकी सती नाम भएकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुषमा राम्रो मेलजोल थियो। घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणीसित भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा धेरै दुःख पाउँछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबारका बियाउँदो पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। त्यसै गर्दा 8-10 वर्ष बित्यो। अनि सिद्धिविनायक प्रसन्न भई दर्शन दिएर, हे द्विज दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तोष भएँ। तिमीहरूको जो इच्छा छ त्यो वरदान माग, म दिनेछु। यस्तो गणनायक गणेशले आज्ञा गरेको सुनेर शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौँ। दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौ। अतः हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुट्याउनु होस् भनेर बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट, सती ब्राह्मणी आजको 8 दिनमा मङ्गलबारका दिन सधैँ आए झैँ यहाँ आई मेरो पूजा गर्नु। त्यस बेला मेरो मुख्यान्जी जो देखाउला त्यसलाई घर लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर, सुन भइरहला। तब तिमी दुई दम्पति सम्पत्ति पाई सुखी हौला। तिमीलाई सम्पत्ति होस् वरदान दिएँ, अब घर जाओ। यस्तो गणेशजीको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द मान्दै गणनायक गणेशलाई साष्टाङ्ग दण्डवत गरेर सिद्धिविनायक अन्तर्ध्यान भएपछि आफ्नो घर आए। 8 दिनपछि मङ्गलबारका दिन सधैँका झैँ सिद्धिविनायकका मन्दिरमा गएर शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले अघि गरे झैँ पूजा सामग्रीले खुब श्रद्धापूर्वक पूजा गरे। त्यसपछि लड्डु घरमा लगी तसलामा राखी तसलैले माथिबाट छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेरै हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुलेर भिक्षा मागेर ल्याई खाने शिवभट्टले आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे सती, सुन्यौ, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौँ। सिद्धिविनायकका कृपाले अहिले सम्पत्ति भयो। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मनेछौँ। तसर्थ दान धर्म गर्नै पर्छ, गरौँ भनेर दुवै स्त्री पुरुष नित्य गङ्गामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान धर्म गर्दै घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। सम्पत्ति बढेको देखि शिवभट्ट ब्राह्मणले आफ्नी सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था हुन लाग्यो। सम्पत्तिले मात्र के गर्ने, त्यसको रक्षा कसले गरिदेला? अब सन्तान आर्जन गर्न फेरि सिद्धिविनायकको सेवा गरौँ। सती ब्राह्मणीले पनि पतिका वचन सुनेर हवस् भनिन्। अघि झैँ 8-8 दिनमा मङ्गलबारका मङ्गलबार बिहान गएर दुवै स्त्री पुरुषले सिद्धि गणेशको फेरि सेवा गर्न थाले। तिनीहरूको सेवाले प्रसन्न भई दर्शन दिई गणेशजीले भन्नुभयो, हे दुई दम्पति हो, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, इच्छा लागेको वरदान माग। यस्तो सिद्धिदाता गणेश गणनायकको आज्ञा सुनेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विनम्र स्वरमा बिन्ती गरे, हे सिद्धिदाता गणनायक, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्। हजुरले दिएका सम्पत्तिको कसले रक्षा गरिदेला? अतः सम्पत्तिको रक्षा गर्न सन्तान बक्सियोस्। यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट सती ब्राह्मणी, आजको साता मङ्गलबारका दिन यसै गरी मेरो पूजा गरे। त्यसै बेला एउटी गाई आउनेछिन्। ती गाईले तिमीहरूको मुख हेरिरहनेछिन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउनेछन्, त्यसलाई भूमिमा पर्न नदिई हातमा थापेर घर लैजानु। तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहली। पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन। यस्तो गणेशको कुराले हर्षमा प्राप्त भएर साष्टाङ्ग दण्डवत गरे। गणनायक गणेश पनि अन्तर्ध्यान हुनुभयो। दुवै स्त्री पुरुष घर फर्के। अर्को मङ्गलबार बिहान शिवभट्ट र सती ब्राह्मणी सिद्धिविनायकको मन्दिरमा पूजा सामग्री लिएर पुगे। सिद्धिदाताको पूजा गर्दै थिए। त्यसै बेला गाई आएर हेरिरहेकी थिइन्। श्री गणेशको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको पूजा पनि गरे। पूजा सकिएपछि साष्टाङ्ग दण्डवत गरे अनि गाईले पनि गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरे।
दुवै अन्तर्ध्यान भए अनि गोबर घर लगे। गणपतिले बताए झैँ त्यो गोबर तसलामा राखेर तसलैले छोपी राखे। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। त्यो हे अगस्त्य मुनि, कस्ती कन्या भने मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्रको जस्तो क्रान्ति भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो थिग्रा भएकी, सावित्रीको जस्तो पैताला भएकी यति सुन्दरी कन्यालाई देखेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणी हर्षले गदगद भए। ती कन्यालाई तसलाबाट झिकेर निदान गरी पाले। त्यस बालकलाई खुवाउन दुध भएन र दुवै दम्पतिले गणेशलाई खुसी भए। दुवै दम्पतिले मङ्गलबारको बिहान गएर भक्तिपूर्वक गणेशको पूजा गरे। गणनायक गणेश खुसी भएर हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, अब के भन्ने इच्छा राखेर आयो भन भने। यस्तो गणेशको आज्ञा सुनेर शिवभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक ईश्वर, हजुरले दया कृपा गरेको हुनाले धन सम्पत्ति पायौँ, धन सम्पत्ति सन्तति सबै पायौँ। अब त्यस बालकलाई खुवाउन दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका हौँ। यस्तो शिवभट्ट दुई दम्पतिको कुरा सुनेपछि त्यस शिवभट्ट ब्राह्मणकी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालकलाई खान दिएर पालिराखिन्। यस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो। त्यस्तै शिवभट्ट ब्राह्मणलाई गोमा पाउँदा आनन्द भयो। योग्य ब्राह्मणहरूलाई मर्यादापूर्वक डाकेर विधिसित नामाङ्करण संस्कार गराए। डाकिएका ब्राह्मणहरूले पनि हे शिवभट्ट ब्राह्मण, गाईका गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी हुनेछन् भने। यसरी ब्राह्मणहरूले भनेको सुनेर खुसी हुँदै भोजन गराई श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू बिदा भएर आफ्ना आफ्ना घर गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले हामी स्नान गरेर आउँछौँ, तिमीले अक्षता केलाएर राख है भनिन् र दुवै पति पत्नी गङ्गामा स्नान गर्न गए। गोमाले हवस भनेर अक्षता केलाउन थालिन्। यसै गरी सधैँ जस्तै हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरेर घर आउँथे। शिवभट्ट दम्पतिका दानले अमरावती कम्पन भयो। देवराज इन्द्र डराए। देवताहरूले श्री महादेवलाई भेट्न कैलाश पर्वतमा गए। महादेवलाई दण्डवत गरेर हे शङ्कर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्। तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती दुईजना दम्पतिले तपाईँका पुत्र श्री गणेशको सेवा गरेर गणेशजी प्रसन्न भएर असङ्ख्य सम्पत्ति दिए। ती दुईजना दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य असङ्ख्य दान गर्दा अमरावती कम्पन भयो। हे करुणामय दीनबन्धु, अरू पनि भन्दैछु सुन्नुहोस्। शिवभट्ट दम्पतिले असङ्ख्य सम्पत्ति पाएपछि सन्तान नहुँदा फेरि साह्रै राम्री कन्या सन्तान नहुँदा फेरि गणेशजीको सेवा गरे। गणेशजीले सम्पूर्ण राज्य लक्षणले युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे दयामय, हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने म अमरावतीबाट च्युत हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर हे इन्द्र, नडराई अमरावती जाऊ, म रक्षा गरौँला भन्ने महादेवको आज्ञा सुनेर देवेन्द्रले शिवलाई प्रणाम गरी अमरावती गए। देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नको निमित्त जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई शरीरमा भस्म लेपन गरी भिक्षुक रूप शिवभट्ट ब्राह्मणका घर गए र भिक्षा मागे। गोमा ब्राह्मणीले आफ्ना पिताको नित्य पूजाको निमित्त अक्षता केलाइरहेकी थिइन्। निकै बेर भिक्षुक उभिएपछि मेरा बाबा महातारी गङ्गा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने कोही छैनन्, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप महादेवसित, हे भिक्षुक, माता पिता घर नभएको र म अक्षता केलाउनमा व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमानी भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप श्री महादेव भन्दछन्, हे ब्राह्मण बालिके, यतिका बेर नाहकमा पर्खाएर अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षुक रूप महादेवले भन्नुभएपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु सुन। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बाबा महातारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना दुःख परोस्। यति चार थोक तँलाई श्राप दिएँ। त्यो भनेर भिक्षा नलिई बाहिर आएर भिक्षुक शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमोत्पत्ति वर्णनं नाम उनविंशोऽध्यायः। हरये नमः। श्री स्वस्थानी माता की जय। आजको आनन्दको जय। अब कथाको अन्तिममा भने मंगलाचरण वाचन गर्दैछु। हजुरहरू सबैले एकचित्त भएर यो मङ्गलाचरण सुनेर उनै श्री स्वस्थानी माताको आराधना गर्नुहोला। उपनयतु मङ्गलमोह सकल जगन्मङ्गलालय श्रीमन्दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोष्यं शिवबडहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शारदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत। नारायणायति समर्पयेत। नारायणायति समर्पयेत। जय श्री स्वस्थानी माताको जय। आजको आनन्दको जय। जय होस् श्री स्वस्थानी माता जय।